हेलो नमस्ते मेरा सबै सबै दुखी तथा सुखी आत्माहरूलाई आज म फेरि तपाईहरु सामु छोटो हल्का इन्टरटेनमेन्टको मसाला लिएर उपस्थित भएको छु, स्वीकार्नुहोला र हेरेर मन लाग्दै यसरी मन लागेको कमेन्ट पनि गरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीमा पनि दबाउनुहोला। आज म पछिल्लो समयमा चर्चित तथा भाइरल पत्रकार, कमेडियन पत्रकार विभिन्न टिकटक तथा अन्तर्वार्ताहरू लिएर एकदम हँसाइरहनुहुन्छ उहाँले। उहाँ हुनुहुन्छ ऋषि धमला। ऋषि धमलासँगको म छोटो कुराकानी गर्न चाहन्छु र केही प्रश्नहरू गर्न चाहन्छु। साथै उहाँले विभिन्न व्यक्तिहरूसँग गरेको एकदम मिठास कुराकानीहरूको छोटो छोटो क्लिप पनि देखाउन चाहन्छु। लौ त साथीहरू, सर्वप्रथम यो हेर्नुहोला।
दोस्रो विवाह होइन,
होइन, रिलेसनसिपमा थियो तर बिहे छैन।
रिलेसनसिपमा थियो।
हजुर।
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो?
थियो।
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो?
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि, होइन?
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त फेरि। पब्लिकले के खोजिरहेको छ ज्योति मगरसँग? अब पब्लिकले खोजेको कुरा मलाई धेरैले भन्छ, ऋषि धमला चाहिँ जनताले जान्न चाहन्छन्, तपाईँ ज्योति मगरसँग इन्टरभ्यू लिँदाखेरि त्यो प्रश्न सोधिदिनुहोस् भनेर मलाई धेरैले एसएमएस गरेका हुन्छन्।
पब्लिकले अब जनताले जान्न चाहन्छ ऋषि धमला र एलिजाले कतिचोटि यौन सम्पर्क राख्नुहुन्छ भनेर सोध्नुभयो भने मैले तपाईँलाई
आराम हुनुहुन्छ?
हजुर।
बस्नुहोस्।
Thank you.
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धी कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
बिचबाट गर्दा।
ऋषिजी, जनता जान्न चाहन्छन् तपाईँले श्रीमती एलिजालाई एउटा फिल्मको करोड खर्च गरेर बनाउनु भयो होइन, के सङ्कटकालमा कमाएको पैसा धेरै भएर तपाईँले श्रीमतीलाई नायिका बनाउनु भएको?
होइन होइन, म नायिकामा हुनुपर्ने सबै गुण उहाँमा छ।
त्यस्तो चाहिँ अलिक भन्न मिल्दैन।
उसो भए भनिदिनुहोस् न त, उहाँमा त्यस्तो के गुण छ?
उहाँमा बोल्ने कला होइन, उहाँमा डिलिङ गर्ने पावर, उहाँमा हेर्नुहोस् न।
ल भयो।
यो
भनेपछि तपाईँकी श्रीमती एलिजा धेरै राम्री नायिका हुनुहुन्छ होइन?
एलिजा त नायिकाभन्दा धेरै राम्री हुनुहुन्छ।
ल हेर्नुहोस् साथीहरू, अब उहाँले आफ्नै श्रीमती एलिजाको इन्टरभ्यू लिनुहुन्छ।
एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि।
एउटा कुरा सोध्न मन लाग्यो ऋषिजी, तपाईँको यो जोडी कालान्तरसम्म टिकिरहला त?
हाम्रो जोडी भगवान्ले बनाएको जोडी हो, कसैले चाहेर पनि यो जोडीलाई छ नि छुटाउन सक्दैन।
साथीहरू, अब ऋषि धमलाले हास्य कलाकारहरूलाई सोधेको यो मिठो प्रश्नको उत्तरहरू पनि हेर्नुहोला।
बताइदिनु, दीपक राज गिरीले कसलाई मतदान गर्नुभयो, काङ्ग्रेसलाई कि कम्युनिस्टलाई?
दीपकका कुरा नगर्नुहोस्, दीपाश्री बोलाएर दीपाकै कुरा गर्नुहोस्।
काङ्ग्रेसलाई कि कम्युनिस्टलाई?
गोप्य मतदान भनेर यो हावा फैलाएको त किन रहेछ?
कलाकारहरू छन् 101 छन्?
छन् नि, किन नहुन्? 101 होइन, 100देखि 200सम्म छन्।
सन्तोष पन्थ आजको दिनमा हाम्रो समाजमा स्थापित हुन सकेन।
किन नसक्नु?
ऋषिजी भनिदिनुहोस् त, कृष्ण बुढाथोकी तपाईँको नजरमा को हो?
देशको गहना पनि हो, तर हाम्रो छ नि चेली पनि हो, हामी सबैले सम्मान गरेको नायिका पनि हो।
तपाईँलाई त गीत पनि गाउन आउँछ भन्ने सुनेको छु, देशको लागि तपाईँको भूमिका कस्तो छ गीतमै भनिदिनुहोस् न।
काम गर्ने मान्छेले नै सधैँ चर्चा कमाउँछ, यो देशमा ऋषिले नै माहौल जमाउँछ, यो देशमा ऋषिले नै माहौल जमाउँछ।
ऋषिजी, केपी ओली भन्नुहुन्छ नि तपाईँले जनता जान्न चाहन्छ भन्नुहुन्छ, तर उहाँले भन्नुहुन्छ उहाँले जनता जान्न चाहन्छ होइन, उहाँ आफै जान्न चाहन्छ, त्यही भएर उड्याउलो उड्याउलो उठ्याउलो प्रश्न गरेर मलाई दिक्क बनाइरहनुहुन्छ भनेर आरोप लगाउनु भएको छ नि, तपाईँ के भन्नुहुन्छ?
उहाँले भन्नुभयो जनता जान्न चाहन्छन्, उहाँले चाहँदैन भन्नुभएको छ, ऋषि धमला मात्रै जान्न चाहनुहुन्छ भन्नुभएको छ, उहाँले जस्टिफाई गर्नुभएको छ। म भन्छु जनता जान्न चाहन्छन्, हाम्रो देशको विकास किन हुन सकेन, समृद्धि किन हुन सकेन, भ्रष्टाचार किन भइरहेछ, जनता जान्न चाहन्छन्, भ्रष्टाचार किन रोकिएन, किन देशमा चाहिँ कुशासन छ सुशासन छैन, जनता जान्न चाहन्छन्।
यसमा दुई मत छैन
हो।
ऋषिमा चाहिँ इख देख्दिनँ म, भनेको त्यो नेगेटिभ इख चाहिँ देख्दिनँ।
मैले पनि देख्दिनँ।
होइन, मेरो बुवाले छ नि मृत्यु हुने बेलामा के भन्नुभयो भन्दा
धेरै मान्छेले
सर कसैले तारिफ गरेपछि धन्यवाद भन्ने
होइन,
खोइ मलाई धन्यवाद भनेको, मलाई पनि भनेन।
सम्मान गर्छु, स्यालुट गर्छु, तर मेरो बुवाले होइन, तपाईँलाई पनि म दिन्छु।
खोइ मलाई धन्यवाद खोइ त पहिला दिनु न।
होइन, धेरै धेरै मुरी मुरी धन्यवाद।
दोषीले न्याय पाउनु पर्छ पर्दैन त्यो कुरा चाहिँ
दोषीले न्याय पाउने होइन, निर्दोषीले न्याय पाउने हो। दोषीले त दण्डित हुने हो।
साथीहरू, ऋषि धमलालाई माग्ने बुढोले सोधेको प्रश्न हेर्नुहोला।
अब ऋषि धमला कहाँ आइयो होइन, अब धमला बाउको हमला भन्ने छ फेरि छुट्टै होइन। यो ऋषि धमलाका नेताहरू चाहिँ लुरुक्क लुरुक्क परेर किन आउँछन् भन्ने कुरो मलाई चाहिँ सोध्ने मन लाग्छ एकदम होइन। अब नआउँदाखेरि चाहिँ नाक फेरि यति लामो छ कि नाकले हानेरै नेताहरू लडाइदिने हो कि भन्ने पनि डर छ। किन आउँछन् खास जनता जान्न चाहन्छन्। ल बाउ बताउनुहोस्।
नेतासँग मेरो सम्बन्ध अर्कै किसिमको छ।
अन्त्यमा हाम्रो देश नेपाल बन्नको लागि तपाईँको भूमिका कस्तो रहिरहेको छ र कस्तो रह्यो संक्षिप्तमा गीत मार्फत नै भनिदिनुहोस् न।
मिडियामा बोल्ने र मेरो आफ्नै पेसा हो, मेरै कारण फेरिएको नेपाल देश हो, मेरै कारण फेरिएको नेपाल देश हो।
हस्त साथीहरू, आजलाई यस भिडियो यति नै र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र मन पर्यो भने सेयर पनि गरेर साथीहरूलाई देखाउनुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद, नमस्ते।